कक्षा 10 को चाहिँ री-इक्जाम यानि कि पूरक इक्जामको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको छ। यसको बारेमा तपाईलाई म आज छर्लङ्ग बुझाउने कोसिस गर्दछु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नको लागि अनुरोध गर्न चाहन्छु भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 मा चाहिँ धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ फेरि री-इक्जाम यानि कि सम्पूर्ण सब्जेक्टहरूको चाहिँ री-इक्जाम दिने प्रावधान मिलाइएसँगै अब उहाँहरूले इक्जाम पनि दिइसक्नुभयो र यसको रिजल्टको वेटिङमा हुनुहुन्छ भने तपाईहरुको रिजल्ट भनेको सम्भवतः तपाईको असोजको दोस्रो सातासम्ममा तपाईको रिजल्ट आइसक्छ भनेर हामीलाई माध्यमिक शिक्षा परीक्षाको बोर्डका निकट व्यक्तिले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र अहिले बोर्डमा के काम चल्दैछ भन्दाखेरि अहिले बोर्डमा तपाईको कपीहरू रुजु भइसकेका छन्। तपाईका विभिन्न सेन्टरहरू, तपाईका कुन कुन सेन्टर हुन्छ, विभिन्न विकट ठाउँहरूमा पानीको कारणले गर्दा अथवा विभिन्न कारणहरूले गर्दाखेरि पनि अलिकति कपी कुनै ठाउँमा चेक अलिक कम भइरहेको छ भने कुनै ठाउँमा चेक भइरहेको छ। त्यस कारणले पनि गर्दाखेरि र धेरै साथीहरू यसपालि धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि आधीभन्दा बढी फेल भएको कारणले गर्दाखेरि तपाईको चेकिङको काम सम्पूर्ण सकिसकेपछि रुजु गर्ने काम भइरहेको छ। सम्भवतः तपाईको अबको 15-20 दिनभित्रमा चाहिँ सम्भवतः रिजल्ट आउँछ भन्ने हामीलाई आशा लागेको छ र रिजल्ट आउन साथ तपाईहरुलाई हामी यस्तो च्यानलमा जानकारी दिन्छौँ। तपाई करिब करिब असोजको दोस्रो सातासम्म चाहिँ वेटिङ गरिरहनुहोला, हामीसँगै रहनुहोला। त्योभन्दा छिटो पनि आउन सक्छ, सम्भवतः ढिलो चाहिँ नआउला भन्न चाहन्छु, किनकि कक्षा 10 बाट पास भएर तपाई 11 मा भर्ना गर्नै पर्छ। त्यस कारणले गर्दा पनि तपाईको छिटो नै निकाल्छ। एसईई बोर्डलाई पनि प्रेसर छ, त्यस कारणले गर्दाखेरि तपाईको रिजल्ट छिटो नै आउँछ आशा छ। तपाईको एक दिन अथवा दुई दिन ढिलो आए पनि सम्पूर्ण साथीहरूको राम्रो रिजल्ट आओस्, उत्कृष्ट रिजल्ट आओस्, सम्पूर्ण साथीहरू पास हुनुहोला। मेरो सम्पूर्ण साथीहरूलाई शुभकामना भन्न चाहन्छु र रिजल्ट आउन लाग्ने बेलामा हामी सम्पूर्ण कुराहरू हामीलाई थाहा हुन्छ र तपाईलाई रिजल्ट हेर्ने तरिकाहरू हामी बताउनेछौँ। त्यस कारणले गर्दाखेरि हामीसँग रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन पनि नभुल्नुहोला भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै आजलाई यति नै। हस्त नमस्ते।